मित्रहरु, व्यक्ति उत्प्रेरित हुनको लागि अरूको देखेर अथवा अरूको जीवनी पढेर अथवा अरूबाट प्रभावित भएर हरेक कुराहरूले व्यक्ति उत्प्रेरित हुन सक्दछ। र आज म यहाँहरूलाई यसै सम्बन्धमा एउटा सानो छोटो कथा भन्दछु। मित्रहरू, एक देशमा एकजना राजा बस्दथे र उनको एकजना छोरी पनि थिइन्। र समय बित्दै जाँदा छोरीको विवाह गर्ने बेला पनि भएको थियो र राजाले आफ्नो छोरीलाई कुरा राख्ने गर्दथे। ल छोरी, अब तिम्रो विवाह गर्ने बेला पनि भयो, म तिम्रो विवाहको लागि अब कस्तो खालको केटा खोजौँ भनेर राजाले छोरीलाई प्रस्ताव राख्दछन्। र छोरीले कुनै पनि प्रस्ताव स्वीकार गर्दिनन् र म विवाह गर्दिन भनेर छोरीले राजालाई भन्छन्। र राजा अत्यन्त चिन्तित हुन्छन् र उनको सोचमा हुन्छ, मसँग यत्रो धन दौलत छ, सारा सम्पत्ति छ, आज मैले मेरो छोरीले विवाह गरिनन् भने म मेरो सम्पत्ति त्यसै खेर जानेछ, को बन्देला मेरो यो सबै सम्पत्तिको रेखदेख गरिदिने एउटा उत्तराधिकारी मलाई त चाहिएको छ भनेर राजा एकदम चिन्तित भइरहेका थिए। र पटक पटक राजाको आग्रह छोरीलाई, आफ्नो छोरीलाई गर्दा एक दिन राजाको कुरालाई छोरीले स्वीकार गर्छिन् र भन्छिन्, बाबा त्यसो भने म तपाईँलाई एउटा प्रस्ताव राख्दछु, जुन केटाले त्यो प्रस्ताव स्वीकार गर्दछ यानि कि त्यो केटालाई तपाईँले ज्वाइँ भन्न पाउनुहुनेछ भनेर छोरीले राजालाई कुरा राखिन्। र राजाले आफ्नो छोरीको के शर्त हो भनेर बुझ्न चाहे र छोरीले भनिन्, बाबा हाम्रो यो जुन बगैँचामा भएको स्विमिङ पुलमा जो केटाले सजिलै त्यहाँ पौडिएर माथि आउन सफल हुन्छ अथवा पौडिन सफल हुन्छ, त्यही केटालाई हामीले अथवा हजुरले छोरी दिनुहोला अथवा हजुरको ज्वाइँ उसैलाई बनाउनुहोला भनेर छोरीले भनिन्। र बाबाले पनि अथवा राजाले पनि छोरीको कुरालाई सहज र स्वीकार गरे। र यसै प्रसङ्गमा राजाले धेरै धेरै टाढासम्म मेरो छोरीसँग विवाह गर्ने कोही मनसाय भएका युवकहरू मेरो घरको बगैँचामा एउटा स्विमिङ पुल छ, त्यो स्विमिङ पुलमा जो पौडिएर माथि तैरिन अथवा पौडिन सक्छ म उसैलाई मेरो छोरी दिन्छु भनेर राजाले प्रतिज्ञा गरे। र एक दिन ठुलो पार्टी अथवा खानपिनको कार्यक्रम राखियो, भोजको कार्यक्रम राखियो र त्यो भोजमा विभिन्न ठाउँबाट धेरै युवकहरू त्यहाँ राजदरबारमा आए र राजाको छोरीलाई विवाह गर्नको लागि सबै मन्जुर थिए। तर राजाको जुन बगैँचामा त्यहाँ त्यो पौडी खेल्ने ठाउँमा धेरै जन्तुहरू, गोहीहरू, डल्फिनहरू, मानिसहरूलाई खाने जस्तै एकदम घातक चिजहरू पनि राखिएको थियो, सर्पहरू थियो। त्यो यावत देखेर मान्छेहरू त्यो पोखरीमा अथवा त्यो पार्कमा पौडिन सक्दैनथे, हिम्मत गर्नै सक्दैनथे र सबै त्यत्तिकै त्यहाँबाट गए। र एकजनाले साहसिलो व्यक्ति निस्क्यो जुन कि त्यो पोखरीमा झ्याम्मा हाम फाल्यो र त्यो व्यक्ति एकदम पातलो टाइप, पातलो पातलो थियो, ख्याउटे थियो र उसलाई त्यसरी पोखरीमा हाम फालेर पौडिन्छ भन्ने कसैले पनि विश्वास गरेका थिएन। आखिरमा त्यो केटा पोखरीमा पौडेर सकुशल माथि आयो र उसले राजाको छोरी अथवा राजाको ज्वाइँ बन्ने सुनौलो अवसर प्राप्त गर्यो। र त्यहाँ उपस्थित हरेक पत्रकारहरूले त्यो केटालाई प्रश्न गरे, तपाईँ यो पोखरीमा कसरी हाम फाल्नुभयो, के छ यो, तपाईँको उद्देश्य त ठुलो छ भनेर जब पत्रकारले सोधे र तब त्यो व्यक्ति भन्दछ, म यस भिडभाडमा थिएँ, मेरो जिउ सानो थियो, म सानो छु, कसैले धकेलिदिँदा पनि म धकेलिदिन्थेँ र मलाई कसैले पछाडिबाट धकेल्यो र म अफसोस पोखरीमा हाम फाल्न पुगेँ र मैले पौडिन जानेको थिएँ र त्यही कारणले आज म यो पोखरीबाट तैरिएर माथि आएँ। मेरो कुनै उद्देश्य थिएन म राजाकी छोरीलाई विवाह गर्न सक्दछु भन्ने। मलाई कुनै विचार थिएन, मेरो कुनै सोच थिएन म राजाको ज्वाइँ बन्छु भन्ने भनेर त्यो केटाले पत्रकारहरूलाई आफ्नो जवाब दिए। र मित्रहरु, यो माथिको प्रसङ्गबाट बुझिन्छ कि कोही व्यक्तिलाई अरू पछाडिबाट धकेलिदिने मानिस पनि जीवनमा कहिलेकाहीँ सफल हुन्छ। हो, यस कथामा पनि ठिकै भएको त्यस्तै थियो। जब त्यो पोखरीमा पौडेर सकुशल त्यहाँबाट उत्रिन सफल भयो, उसलाई थाहा थिएन पछाडिबाट कसले धकेलिएको थियो, किनकि ऊ पातलो पनि थियो र सानो छोटो लड्का अथवा अरू कसैले धकेलिदिँदा त्यो पोखरीमा ऊ खस्न पुग्यो। तर त्यसको बावजुद उसले आफ्नो ज्यान बचाउनको लागि जसरी भए पनि पोखरीबाट तैरेर माथि आयो। यसले हामीलाई के देखाउँछ भने जसरी हामी जीवनमा सफल हुनु छ भनेदेखि अनेकौं अप्ठ्याराहरूबाट अथवा अरूले कहिलेकाहीँ पछाडिबाट धकेलिदिँदा पनि हामी जीवनमा सफल हुँदा रहेछौँ भन्ने यो कथाले हामीलाई सन्देश दिन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला।